नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत सोमबार लुम्बिनीको भ्रमण गर्नुभयो। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको अवसरमा शैक्षिक, सांस्कृतिक र प्राविधिक विभिन्न विषयमा समझदारीहरू समेत भएको छ। साथै भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणले लुम्बिनीलाई धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गर्न समेत सहयोग पुगेको छ। आजको श्रृङ्खलामा हामीले यस विषयमा चर्चा गर्नेछौँ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। गत सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थलको उद्घाटन गर्नुभयो। यो विमानस्थलले पर्यटन र नेपालको आर्थिक विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गत सोमबार बुद्ध जन्मस्थल लुम्बिनी आएर फर्कनु भएको छ। उहाँ 2566औं बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। मायादेवी मन्दिरमा पूजाआजा, बिहारको शिलान्यास र बुद्ध जयन्तीको मूल समारोहलाई सम्बोधन गर्नुभयो। लुम्बिनीमा उहाँले करिब 6 घण्टा बिताउनुभयो। भारतीय वायुसेनाको हेलिकप्टरबाट आउनुभएका मोदीलाई नेपाली समकक्षी शेरबहादुर देउवाले लुम्बिनीको पञ्चशील अङ्कित उपहार प्रदान गर्नुभएको थियो। नेपाल र भारतबीच धेरै क्षेत्रमा बहुआयामिक सम्बन्ध छ। लुम्बिनी यात्राका क्रममा प्रधानमन्त्री द्वयबीच साझेदारी, ऊर्जा र अन्य विभिन्न विषयमा छलफल भएको छ। प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणका क्रममा शैक्षिक, सांस्कृतिक एवं प्राविधिक विषयमा सहकार्य गर्ने सम्बन्धी बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र भारतका प्रतिनिधिमण्डलबीच सो समझदारी पत्रमा हस्ताक्षर भएको हो। शान्ति भूमिमा दुई देशका प्रधानमन्त्रीबीच संवादले विश्वलाई नयाँ सन्देश दिएको छ। भारतीय प्रधानमन्त्री मोदीको यसअघिको पशुपतिनाथ, मुक्तिनाथ र जानकी मन्दिर भ्रमणले नेपालको धार्मिक पर्यटनमा योगदान पुगेको थियो। लुम्बिनीमा भएको यो भ्रमणले पर्यटनमा थप योगदान पुर्याएको छ।
श्री मोदीजीको यस भ्रमणले भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर थप परिचित तुल्याउन योगदान पुर्याउने छ भन्ने विश्वास लिएको छु। यसपूर्व उहाँबाट भएका जनकपुर, मुक्तिनाथ, पशुपतिनाथ लगायतका नेपालका पवित्र तीर्थस्थलहरूको भ्रमणबाट दुई देशका जनता बीचको सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउनका लागि साथै ती क्षेत्रहरूमा भारतीय पर्यटकहरूको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि हुन मद्दत गरेको छ। यसका लागि म प्रधानमन्त्री मोदीजीप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँको यस भ्रमणले हाम्रा दुई देश बीच ऐतिहासिक कालदेखि नै रहँदै आएको सामाजिक, धार्मिक, सांस्कृतिक परम्परागत सम्बन्धलाई थप प्रगाढ र मजबुत बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु।
भारतीय प्रधानमन्त्रीले नेपालको धार्मिक पर्यटन प्रवर्धन हुने गरी लुम्बिनीलाई भ्रमणको गन्तव्य बनाउनु आफैमा महत्त्वपूर्ण विषय हो।
नेपालको लुम्बिनीलाई भारतको बोधगया, सारनाथ र कुशीनगरसँग एक आपसमा जोड्ने यस्तो सर्किटले नेपाल र भारतबीच सांस्कृतिक पर्यटनको प्रवर्धन क्षेत्रमा अत्यन्त सकारात्मक योगदान पुर्याउनेछ। यसले विश्वभरका बौद्ध धर्मावलम्बीहरूलाई नेपाल र भारतमा रहेको भगवान बुद्धको जीवनसँग जोडिएका महत्त्वपूर्ण स्थलहरूको भ्रमणमा आउन उत्प्रेरित गर्नेछ। भर्खरै निर्माण भएको सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै हामी लुम्बिनीमा भारत एवं विश्वका सम्पूर्ण विश्वबाट अझ ठुलो सङ्ख्यामा पर्यटक तीर्थयात्रीहरूलाई स्वागत गर्न उत्सुक छौँ।
दुई देशबीचको परस्पर सम्बन्धलाई सुदृढ एवं प्रगाढ बनाउन धार्मिक, सामाजिक एवं सांस्कृतिक सम्बन्धको योगदान रहेको छ। यो भ्रमणले नेपाल र भारत बीचको बहुआयामिक सम्बन्धको एक कडी धार्मिक सम्बन्धलाई अझ कसिलो बनाएको विश्लेषण गरिएको छ।
दुनिया के सबसे ऊंचे पर्वत सागरमाथा का देश नेपाल, यानी दुनिया के अनेक पवित्र तीर्थों, मंदिरों और मठों का देश नेपाल, यानी दुनिया की प्राचीन सभ्यता, संस्कृति को सहेज कर रखने वाला देश। नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। भारत और भारत के लोगों ने हजारों सालों से नेपाल को इसी दृष्टि और आस्था के साथ देखा है। मुझे विश्वास है, अभी कुछ समय पहले जब शेर बहादुर देउबा जी, श्रीमती आरजू देउबा जी भारत गए थे और जैसा अभी देउबा जी ने वर्णन किया बनारस का, काशी विश्वनाथ धाम की यात्रा की थी, तो उन्हें भी ऐसी ही अनुभूति भारत के लिए भी होना बहुत स्वाभाविक है। साथियों, ये साझी विरासत, ये साझी संस्कृति, ये साझी आस्था और ये साझा प्रेम, यही हमारी सबसे बड़ी पूंजी है।
मोदीको लुम्बिनी भ्रमणले नेपालको धार्मिक पर्यटनलाई टेवा पुर्याएको छ। बौद्ध मार्गी र अन्य पर्यटकहरूलाई लुम्बिनीमा आकर्षित गर्न भ्रमणको महत्त्वपूर्ण योगदान हुनेछ।
नेपाल में लुम्बिनी तक ये पवित्र स्थान हमारी साझी विरासत और साझे मूल्यों का प्रतीक है। हमें इस विरासत को साथ मिलकर विकसित करना है और आगे समृद्ध भी करना है। अभी हम दोनों देशों के प्रधानमंत्रियों ने यहां India International Centre for Buddhist Culture and Heritage का शिलान्यास भी किया है। इसका निर्माण International Buddhist Confederation of India द्वारा किया जाएगा। हमारे सहयोग के इस दशकों पुराने सपने को साकार करने में प्रधानमंत्री देउबा जी ने उनका अहम योगदान है। लुम्बिनी डेवलपमेंट ट्रस्ट के अध्यक्ष के रूप में उन्होंने इंटरनेशनल बुद्धिस्ट कन्फेडरेशन को इसके लिए जमीन देने का निर्णय लिया था और अब इस प्रोजेक्ट को पूरा करने में भी उनकी ओर से पूरा सहयोग किया जा रहा है। इसके लिए हम सभी हृदय से उनके आभारी हैं।
भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणले नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धलाई बलियो त बनाएको छ नै, लुम्बिनीलाई विश्वकै धार्मिक एवं पर्यटकीय स्थल बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ।
नेपालको आर्थिक विकासमा निरन्तर सहयोगका लागि नेपाल सरकार भारत सरकारप्रति आभार प्रकट गर्दछ। नेपालले पूर्वाधार निर्माण, सम्पर्क सञ्जाल विस्तार, जलविद्युत, कृषि तथा मानव संसाधनको विकासमा साथै भूकम्पपछिका नवनिर्माण एवं सांस्कृतिक सम्पदाको पुनर्स्थापना र पुनर्निर्माणका लागि भारत सरकारले पुर्याएको अमूल्य सहयोगका लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ।
यसै वर्ष नेपाल भारत कूटनैतिक सम्बन्धको 75औं वर्षगाँठ मनाउँदै गर्दा हामी आपसी समझदारी तथा पारस्परिक सम्मानका आधारमा दुई मुलुकबीचको सम्बन्धलाई अझ मजबुत बनाउँदै थप उचाइमा पुर्याउन चाहन्छौँ।
दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। गत सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थलको उद्घाटन गर्नुभयो। पहिलो विमानस्थलको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको 7 दशकपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। यो विमानस्थलले लुम्बिनी क्षेत्रमा पर्यटन प्रवर्धनको साथै देशको आर्थिक विकासमा पनि सहयोग पुग्ने विश्वास गरिएको छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत सोमबारदेखि नियमित रूपमा सञ्चालनमा आएको छ। यससँगै अब मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आएको छ। नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल बनेको 7 दशकपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले गत सोमबार औपचारिक उद्घाटन गर्नुभएपछि राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विधिवत सञ्चालनमा आएको हो। बुद्ध जयन्तीका अवसरमा उद्घाटन भएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्धिको लागि महत्त्वपूर्ण परियोजना मानिएको छ। विमानस्थलको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले मुलुकको पर्यटन र दिगो आर्थिक विकासको आधार तयार भएको बताउनु भएको थियो। उहाँले विमानस्थल सञ्चालनमा आएसँगै पर्यटकको आगमन बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल पर्यटकको अधिक सम्भावना रहेको देश भएकोले यहाँको सम्भावना र गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा सन्देश विश्वमा पुर्याउन यो विमानस्थल सहयोगी सिद्ध हुने विश्वास व्यक्त गर्नुभयो।
उड्डयन क्षेत्रको विकासका लागि ऐतिहासिक महत्त्व राख्ने विषय पनि हो। काठमाडौँ पछिको मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट यस प्रदेशको मात्र होइन, समग्र नेपालको विकास र समृद्धिका दूरगामी सकारात्मक योगदान पुर्याउने कुरामा दुई मत छैन। यस विमानस्थलको सञ्चालनबाट शान्ति अग्रदूत गौतम बुद्धको पावन जन्मस्थललाई विश्वमा थप परिचित गराउन र यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न ठोस सहयोग पुग्ने विश्वास लिएको छु।
गृहमन्त्री बालकृष्ण खाँडले गौतम बुद्ध विमानस्थलले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने बताउनुभयो। उहाँले कोभिड महामारीका कारण विमानस्थल निर्माणमा केही ढिलाइ भए पनि सबैको प्रयत्नले सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो।
यस क्षेत्रको औद्योगिक विकास, पर्यटन विकास, कृषि विकासमा पनि यो एयरपोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ र यसले नेपाललाई संसारभरि स्थापित गर्न र चिनाउन पनि यसले मद्दत गर्नेछ र गौतम बुद्धका प्रति यो समर्पित एयरपोर्टले समग्र नेपालीहरूकै गौरव वृद्धि गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बुद्ध भूमिबाट नेपालको शान्ति र समृद्धिको सन्देश विश्वभर प्रवाह हुने बताउनुभयो। उहाँले शान्तिको सन्देश लिएर नेपाली र अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थलबाट संसारभर पुग्ने विश्वास व्यक्त गर्नुभयो।
पूर्वाधारको निर्माण सँगसँगै नियमनमा समेत हामी उत्तिकै चनाखो भएर लागेका छौँ। व्यावसायिक उडान शुभारम्भ भएको पहिलो दिनबाट नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा आउने भएको छ।
उहाँले पर्यटन मन्त्रालय मार्फत सञ्चालनमा रहेका 5वटा राष्ट्रिय गौरवका आयोजनामध्ये सम्पन्न हुने आयोजनाको रूपमा गौतम बुद्ध विमानस्थल रहेको बताउनुभयो। यी 5वटै आयोजना सम्पन्न भएपछि मुलुकको पर्यटन र आर्थिक विकासले फड्को मार्ने उहाँको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्मित यो विमानस्थल अन्तर्राष्ट्रिय उडान सञ्चालनमा आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प बन्नुका साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राविधिक समस्या भई वायुयान उडान अवतरण हुन नसक्ने अवस्थामा छिमेकी मुलुक पुर्याएर अवतरण गराउनुपर्ने बाध्यता अन्त्य हुनेछ।
2017को डिसेम्बरसम्म आइपुग्दा यसको प्रोग्रेस जम्मा 27% मात्रै थियो। त्यसपछि यसको डोनर एजेन्सी एसियाली विकास ब्याङ्कले अब यो उनीहरूले टार्गेटेड प्रोग्रेस नभएको हुनाले यो प्रोजेक्टमा हामी लगानी गर्न सक्दैनौँ भनेर लगानी नै उनीहरूले फिर्ता लगेको अवस्थाबाट नेपाल नागरिक उड्डयन प्राधिकरणले यो प्रोजेक्टलाई टेक ओभर गरेर हामीले सुरु गऱ्यौँ। सुरु गरेको 6 महिनाभित्रमा हामीले अब यसको प्रोग्रेस 51% पुर्यायौँ। तर अब देशमा आएको विनाशकारी भूकम्प होइन, त्यस पछाडि अहिले यो विश्वव्यापी रूपमा आएको कोभिडको महामारी, विभिन्न समयमा भएको चाहिँ निर्माण सामग्री उपलब्धमा भएको अवरोध र अघोषित नाकाबन्दी, यी सारा कारणहरूले गर्दाखेरि यो प्रोजेक्टलाई भनेको समय हामीले सकाउन सकिएन। भैरवा प्रोजेक्टमा रहेको चुनौती भनेको के थियो भने यसको निर्माण व्यवसायले जुन काम लियो यो काम चाहिँ लो बिडिङमा लिएको काम थियो। सबभन्दा ठुलो समस्या त्यहाँबाटै सुरु भयो। त्यसपछि अर्को समस्या सुरु के भयो भने चाहिँ निर्माण सामग्रीको उपलब्धता। हेर्नुहोस्, यो हामी सङ्घीयतामा गयौँ तर यो क्वेरी साइटहरू होइन, नदीकाबाट निकाल्न पर्ने कन्स्ट्रक्सन मेटेरियलहरू, यसको ट्याक्सेसनका इस्युजहरू, इभन हामीले गौतम बुद्ध विमानस्थललाई चाहिने एग्रिगेट हामीले दाङबाट र चितवनबाट लिएर गएको छौँ। भैरवाबाट हामीले त्यो पाउन सकेनौँ, बुटवलबाट हामीले त्यो पाउन सकेनौँ, पछि उहाँहरूले म्यानेज गर्नुभयो। त्यस कारणले यो धेरै इस्युहरूले गर्दाखेरि प्रोजेक्ट डिले हुन्छ। एकजना मान्छेले मात्रै, एकजना कम्पनीले मात्रै अथवा सरकारले मात्रै चाहेर तुरुन्तै सम्पन्न हुने अवस्था हुँदो रहेनछ। यसको चाहिँ टोटल हाम्रो सिस्टम, हाम्रो इन्भाइरोमेन्टले नै यसलाई गभर्न गर्ने विषय रहेछ। तैपनि यति कठिनाइ, यति अप्ठ्याराहरूको बावजुदमा पनि यो प्रोजेक्ट चाहिँ सकिएको छ। एडिबीले के भनेको थियो भने यसलाई टर्मिनेट गरेर तपाईँहरू अर्को कन्ट्र्याक्ट गर्नुहोस्, अर्को चाहिँ टेन्डर गर्नुहोस् भन्ने थियो। त्यो गरेको भए अहिले 6 अर्ब 82 करोडमा सकिन लागेको हाम्रो प्रोजेक्टको एस्टिमेट चाहिँ डबल 12 अर्ब पुग्ने थियो। किनभने यो 2012को एस्टिमेट थियो। हामीले 2018मा गर्दाखेरि 6 वर्षको मूल्यवृद्धि जोड्दाखेरि नयाँ प्रोजेक्ट जाँदाखेरिको अवस्था झन् भयावह हुने थियो होइन। हो, अलिकति भनेको समय ल्याउन सकिएन, अब त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ भनौँ न यो मृत प्राय भएको प्रोजेक्टलाई सकिएको छ र यो समय ढिलो लाग्यो, यसमा अब हामीले गर्व गर्ने ठाउँ रहेन। तर एउटा सिद्धिसकेको प्रोजेक्टलाई यहाँ ल्याएर सकाइयो भन्ने विषयमा हामी गर्व गर्न सक्छौँ।
हवाई उडानको सुरक्षाको लागि आवश्यक पर्ने अत्याधुनिक उड्डयन उपकरण सहित यस विमानस्थलमा 3000 मिटर लामो धावन मार्ग रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन तथा प्राधिकरणले तोकेको मापदण्ड अनुसार निर्माण भएको यो विमानस्थललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले गत वैशाख 21 गते प्रमाणीकरण गरेको थियो। सिद्धार्थनगर नगरपालिकामा अवस्थित यस विमानस्थललाई नेपालको एक बहुआयामिक आयोजनाको रूपमा लिएको छ। यो गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार हुनुको साथै विश्वलाई यस क्षेत्रसँग जोड्ने सम्पर्क माध्यम भएको छ। यसअघि वैशाख 15 गते नेपाल वायु सेवा निगमको वाइड बडी विमानले भैरवा विमानस्थलमा उडान सम्पन्न गरेको थियो। विमानस्थलको उद्घाटनपछि बोइङ तथा एयरबसका जहाज गौतम बुद्ध विमानस्थलमा उडान र अवतरण गरेको छ। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्यअनुसार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 सालमा शिलान्यास गर्नुभएको थियो। आर्थिक वर्ष 2072-73 देखि निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब रुपियाँको लागतमा निर्माण सम्पन्न भएको हो। अब दोस्रो चरणको टर्मिनल भवन पनि छिट्टै निर्माण हुने जनाइएको छ। चिनिया निर्माण कम्पनीद्वारा निर्माण भएको यो विमानस्थलमा यान्त्रिक परीक्षण उडान सम्पन्न भए लगत्तै आन्तरिक एयरलाइन्सले उडान गरिरहेका छन्। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको पर्यटन र आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान दिनेछ। पहिलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको 7 दशकपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको हो र विधिवत रूपमा उद्घाटन समेत भइसकेको छ। आजको श्रृङ्खलामा हामीले यसबारेमा चर्चा गऱ्यौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै नेपालको भ्रमण गर्नुभयो। लुम्बिनीमा भारतीय प्रधानमन्त्रीको भ्रमणले त्यहाँको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। साथै भ्रमणको सन्दर्भमा विभिन्न समझदारीहरू समेत भएको छ। यो बारेमा पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।